यो तपाईहरूले गर्दा नै हामी धेरै कलाकारहरूलाई कलाकार बनाइदिनु भएको छ, राम्रा समाचारलाई समाजमा सम्प्रेषण गरिदिनु भएको छ, राम्रा गीत संगीतलाई दर्शक श्रोता सामु पुर्याइदिनु भएको छ र हरेक कुराहरूलाई साथ दिँदै आज हामी यही असोज 14 गते यानि कि आउँदो सोमबार जमल नाचघरमा हामी सबैका सर्वप्रिय गायक रामचन्द्र चन्दको विशेष सांगीतिक साझ तथा दशैं शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेका छौँ। यहाँहरूलाई सामाजिक सञ्जालबाट पनि धेरै कुरा जानकारी भइसकेको छ। हामी एउटा स्लोगन राखेका छौँ, रोग बाँड्न सकिँदैन, दुःख बाँड्न सकिन्छ। त्यही दुःखको सहयात्री बन्नको लागि आज हामीले एउटा पत्रकार सम्मेलन गरेर यो कुरालाई हाम्रा शुभचिन्तकहरूको माझमा पुर्याइदिनुहुनेछ र कार्यक्रमलाई सफल बनाउनको लागि एउटा इट्टाको काम गर्नुहुनेछ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेका छौँ। भनिरहँदा अघि हाम्रो रामचन्द्र भाइले अलिकति माहौललाई इमोसनल बनाइदिनु भयो। स्वाभाविकै हो, सकेसम्म कसैले पनि कसैलाई दुःख दिने रहर हुँदैन, त्यो चाहना होइन पनि। जसले कोभिडको समयमा कोभिडबाट नै भनौँ न, कोभिड लागेर कोभिडबाट आफूले दुःखहरू सहँदै सहँदै पछिल्लो समयमा सम्भवतः यो कोभिडकै असर हुन सक्छ, उहाँले आफ्नो गुनासो तपाईँको माझमा राख्नु भएको छ। उहाँको यो समस्या हामीले थाहा पाइसकेका छौँ। अझै पनि एउटा स्वाभिमान हुँदो रहेछ र एउटा चाहना हुँदो रहेछ, मनोकांक्षा पनि हामीले बुझ्यौँ र भाइले कसैलाई भन्नुभएको थिएन। उहाँले बैशाखी टेकेर हिँड्नु भएको थियो, आफ्नो तर्फबाट अहोरात्र आफूलाई सम्हाल्ने कोसिस गरिराख्नु भएको थियो, औषधि उपचारमा पनि लागिराख्नु भएको थियो। पहिलो अपरेसन एक्लै लडेर एक्लै मेहनत गरेर सफल पनि बनाउनु भएको छ। र रह्यो अब यस पछाडि पनि उहाँको यो बैशाखीको सहारा बिना अगाडि बढ्न नसकिने अवस्था उहाँले हामीलाई बताउनु भएको होइन। वास्तवमा म एउटा इन्सिडेन्ट तपाईँलाई सुनाउन चाहन्छु। गुल्मी समाज काठमाडौँको तीजको दिन सिफलमा एउटा कार्यक्रम थियो। मैले भाइलाई बैशाखी टेकेर हिँडिराखेको देखेँ र भाइ के भयो भनेर मैले प्रश्न गर्दा, दिदी यस्तो यस्तो भयो, म कोभिडबाट उठे पश्चात मेरो पछाडि हिप बोन दुईटा खिएर गएको छ, एउटाको अपरेसन गरे, एउटा अझै बाँकी छ भन्नुभयो। अनि के त अब यस पछाडि कहिले अपरेसन भन्दा गर्नु पर्ला नि दिदी भनेर उहाँको अनुहार त्यति खुसी देखिनँ मैले र उहाँलाई खदुल्न थाले, भाइ तपाईँलाई कति अप्ठ्यारो छ भने भन्नुहोस् है, हामी सुखको मात्रै परिवार होइन, दुःखको पनि परिवार हो। हामीसँग करोडौंको संख्यामा हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, हामीलाई माया गर्ने समाज छ, हाम्रा साथीभाइ छौँ, तसर्थ तपाईँ नहिचकिचाउनुहोस् है भाइ भन्दा उहाँले जबरजस्त, मैले यो कुरा अगाडि भन्छु, भाइ साक्षी हुनुहुन्छ, उहाँले चाहनु भएको थिएन तर मैले यो कुरालाई खोल्नुपर्छ, किनकि कहिलेकाहीँ कसैको साक्षी, कसैको साथी, कसैको मनोकांक्षालाई निकालिदिने कोही व्यक्ति भयो भने हामीलाई एउटा सहज वातावरण बन्न सक्छ जस्तो लाग्यो। र मैले मेरो आफ्नो मूर्खाइ भनौँ या अथवा मेरो आफ्नो सोच भनौँ र मेरो आफ्नो यो भावना भनौँ, त्यसलाई मैले सम्पूर्ण समाजको अगाडि व्यक्त गरेँ र भाइको लागि हामी तुरन्तै एउटा यस्तो कार्यक्रम आयोजना गर्दैछौँ। तपाईँहरू सम्पूर्ण गुल्मी सेवा काठमाडौँले सहयोग गर्नुपर्छ भनेर त्यहाँबाट नै मैले उद्घोष गरेँ। सम्भवतः मैले यो गल्ती गरेको लागेको छैन र त्यस पछाडि बिस्तारै बिस्तारै गुल्मी कलाकार समाजका हाम्रा संस्थापक आदरणीय बमबहादुर कार्की दाई लगायत हाम्रो टिम बसेर यो कार्यक्रम हामीले गरौँ भन्ने सल्लाह गर्यौं र 14 गतेलाई तय गर्यौं। कुरा त्यही हो, तपाईँहरूले बुझिसक्नु भएको छ। एउटा साथीलाई, एउटा कलाकारलाई चाहिँ स्पेसल्ली दुःख पर्दाखेरि हामी सबैले सहयोग गर्नुपर्छ भन्ने मनोभाव हामीमा जाग्यो र हामीले सक्दो आफ्नो तर्फबाट यो खालको प्रोसेस अगाडि बढाएका छौँ। र भाइको एउटा चाहना, मैले प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा रोइलो गरेर, रोइ कराई गरेर, विभिन्न कन्टेन्टहरू निकालेर, विभिन्न कन्ट्रोभर्सीहरू निकालेर मलाई त्यसरी पैसा उठाउनको लागि मेरो मनले चाहँदैन भन्नुभयो। उहाँको स्वाभिमान हो। एकचोटि उहाँको यो स्वाभिमानको लागि।
सम्मान दिनुहोस्, उहाँलाई हौसला प्रदान गर्नुहोस्। र उहाँले भने जस्तै हामीले इन्टरनल रूपमा, इन्डिभिजुअल रूपमा हामीले सुरुमा हामीले हाम्रा गुल्मेलीहरूलाई खोजेका छौँ। उहाँहरूको सपोर्ट निकै राम्रो पाएका छौँ। ग्रिन सिटी हस्पिटल, जो हामी सबै त्यसको सेवाबाट अछुतो छैनौँ, आज ग्रिन सिटी हस्पिटलले हामीलाई प्रेजेन्ट मुख्य स्पोन्सरको रूपमा एउटा कार्ड थापिदिनु भएको छ, ब्याकबोन बनिदिनु भएको छ। यसका सञ्चालक चेयरपर्सन आदरणीय लोकबहादुर टन्डन दाईलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साथमा सिद्धार्थ होटल, सिद्धार्थ हस्पिटालिटी, उहाँले पनि हामीलाई विशेष गुण लगाउनु भएको छ। लगायतका धेरै सहयोगी हातहरू हामीले पाउँदै गयौँ र हामीलाई एक खालको हौसला भयो। र उहाँले पनि मैले केही गीतहरू गाएर मेरा दर्शक श्रोताहरूलाई मनोरञ्जन दिन्छु र मैले केही गुण लगाउँछु र उहाँको गुणलाई मैले स्वतःस्फूर्त लिन्छु भन्ने खालको यो अभिप्रायलाई हामीले आत्मसात गर्दै सकेसम्म धेरै रोई कराई रूपमा मिडियामा ल्याउन चाहेनौँ र अझै पनि चाहेका छैनौँ। तपाईँहरूले समाचार संप्रेषण गरिरहँदा यसलाई मिलाएर जुन एउटा स्लोगन हामीले रोग बाँड्न सकिँदैन, दुःख बाँड्न सकिन्छ, सके सहयोग गरौँ नभए समर्थन जनाऊ भन्ने खालको यो कुरालाई स्पेसली हाम्रो कलाकार भाइको मनोभावलाई पनि बुझेर तपाईँहरूले समाचार सम्प्रेषण गरिदिनु होला र तपाईँहरूको तर्फबाट विशेष विशेष सहयोगको पनि हामीले अपेक्षा राख्छौँ। र अब हामी 14 गतेकै कार्यक्रममा भेट्छौँ। त्यसको पत्रकार साथीहरूलाई कहीँ कतै केही आफ्ना प्रश्नहरू छन्, तपाईँहरूको मनमा केही कौतूहलता छ भने यहाँको लागि हामीले फ्लोर ओपन गर्छौँ र तपाईँहरू सोध्न पनि सक्नुहुन्छ। समग्रमा यो रामचन्द्र चन्द एकल साँझ विशेष साँझ रहेको छ। यो कुनै कजको लागि गरिएको छ। सो यसमा एउटा म्यासेज के पनि जान सक्छ भने हामी कलाकारहरू वास्तवमा एकता त्यति धेरै देखिँदैन। कसो चन्द्रमणिजी, हामी त्यति धेरै एकबद्ध भएर लागेको देख्दैनौँ। आफ्नो परिवारभित्र दुःख पर्दा तपाईँलाई हामीलाई नपोलेर अरूलाई पोल्दो रहन्छ। तसर्थ यो खालको कोअर्डिनेसनको लागि मलाई संयोजक जस्तो यो भूमिकामा दिनुभएकोमा म आदरणीय बमबहादुर कार्की दाई लगायत गुल्मी कलाकार समाजको इन्टायर टिमलाई हृदयदेखि नै आभार व्यक्त गर्दै यो कार्यक्रमलाई सफल बनाइदिनको लागि हजुरहरूको एकत्र सर्वत्र साथको अपेक्षा राख्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्ते। हाम्रो भेट 14 गते जमल नाचघरमा आउनेछ।